नमस्कार गर्दछु र यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्दछु। सँगसँगै यो सिंहपुर सामुदायिक वनको म उपभोक्ता सदस्य पनि हुँ, यद्यपि कार्ड कम चाहिने मध्येको सदस्य हुँ र कृष्णपुर नगरपालिकामा बाहिरबाट आउनुभएको पाहुनाहरूलाई स्वागत पनि गर्दछु। सिंहपुर सामुदायिक वनको सदस्य भएको कारणले यो परिसरमा म तपाईँहरूलाई थप स्वागत गर्दछु। अब यो वैज्ञानिक वनको कुराहरू आयो। अब वैज्ञानिक वन किन कन्टिन्यू हुन सकेन त, किन बिचैमा रोकियो भन्ने कुराको विषयमा पनि अलिकति छलफल गर्नुपर्ने हो कि तपाईँहरूले भन्ने जस्तो लाग्छ मलाई। यद्यपि यो राजनीतिक परिवेशमा प्रायः जसो राजनीतिक कर्मीहरू सामुदायिक वनसँग जोडिएको कुनै न कुनै पदाधिकारी भएको अवस्था छ। हाम्रो मान्यज्यू पनि संरक्षणकर्मी, ठुलो संरक्षणकर्मी हुनुहुन्छ, पूर्व मान्य महेशजी लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ। तर म सामुदायिक वनको साधारण सदस्य भएको मात्रै भएको कारणले यो सामुदायिक वनभित्रको धेरै कुराहरू जानकारी छैन। तर नगरपालिकाको मेयर भएपछि तपाईँहरूको यो स्लोगन जो छ, यो समृद्धिका लागि वन भन्ने कुरालाई कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सामान्य हामीले गर्न खोजेका थियौँ। र सामुदायिक वनलाई वैज्ञानिक वन बनाउँदाखेरि राम्रो हुने, धेरै पक्षबाट राम्रो हुने, आर्थिक पाटो राम्रो हुने, अनि पुनरुत्पादन हुने, निर्यातको पनि कुरा हुने, राजस्व पनि हुने, यो मलाई लाग्छ यो सालको रुखको 80 वर्ष छ, यसको साइकल पनि हुने भनेपछि किन नहुने त आखिर? What is the strong reason behind it? के छ यसका पछि कारण? तर यो राम्रो कुराहरू त धेरै थाहा पाएछन्। थाहा पाएको के छन् भन्दाखेरि वैज्ञानिक वन अथवा दिगो वन जे पनि हुँदैछ त्यहाँ गएपछि राम्रा सालकाहरू काटिदिनु पर्ने, खर्चको चाहिँ अपारदर्शिता हुने, व्यवसायीसँग मिलोमतो मात्रै हुने, कार्ययोजना नवीकरणमै धेरै ठुलो पैसा खर्च भए। त्यसकारण यी सबै कुराहरूलाई यो प्लेटफर्मले छलफल गर्नुपर्छ जस्तो लाग्छ। भनेपछि वैज्ञानिक वन हुँदै गर्दाखेरि म अस्ति महाकाली सामुदायिक वनमा पनि गएको थिएँ, त्यहाँ राम्रो पुनरुत्पादन छ, यही सिंहपुर सामुदायिक वनमा राम्रो पुनरुत्पादन छ र हरियाली सामुदायिक वनमा पनि राम्रो पुनरुत्पादन छ। र मैले सुनेको कुरा यो हाम्रो यो नजिकै दुधुवा टाइगर रिजर्भ छ, त्यो पनि पुनरुत्पादन हो भन्ने कुरा मैले सुनेको थिएँ। साँचो पनि हो झुटो पनि हो मलाई थाहा छैन। र त्यहाँको रुखको नेचरहरू हेर्दाखेरि चाहिँ त्यो हो कि जस्तो लाग्छ। त्यसकारण अब यो झगडा कहाँ हुन्छ? तपाईँहरूले भन्नुभयो सामुदायिक वनमा चुनाव हुन्छ भनेर भन्नुभयो, या त चाहिँ नपुग्यो भने झगडा हुन्छ, या त अधिक भयो भने झगडा हुन्छ। आज मलको झगडा भइरहेछ हाम्रा किसान दाजुभाइहरूका बिचमा। मैले यहाँ ढिलो आउने कारण त्यो मलको चाहिँ अभावका कारणले पनि हो, छलफल गर्दा गर्दै टाइम गयो। अर्को यहाँ अधिक छ, त्यस कारणले यहाँ झगडा भइरहेछ। चुनाव हुन्छ, चुनावमा हार्नेले खुट्टा तान्छ, मुद्दा हाल्छ, त्यो नगर छेउकै वनमा हाल्छ, नभए जिल्लामा जान्छ, नभए अख्तियार जान्छ। त्यस कारणले यसको मल्टिडिसिप्लिनरी छलफल नगरिकन र समाजलाई यसको महत्त्व नबुझाइकन अब यो अलिकति चाहिँ जटिल हो कि भन्ने लाग्छ। र त्यस कारणले अब यो कुरा त राम्रो हो त, यो चाहिँ एउटा सर्टेन लाइफ पार गरिसकेका बोटहरू पनि अब चाहिँ तपाईँको चाहिँ यो जियोलोजिकल बडी भए भए त्यो डेथ भएर जान्थ्यो। अब त्यो पनि चाहिँ प्लान्टहरू पनि डेथ भएर जाने हुन्, तर कति बेला डेथ हुन्छन्, कति बेला खस्छन्, कति बेला के हुन्छन् भन्ने भएर त्यसलाई टाइमली त्यसलाई चाहिँ रिकभरी गर्ने कुरा पनि महत्त्वपूर्ण छ। त्यस कारणले यी विभिन्न विषयमा समाजलाई बुझाउन सक्यो भने, समाजले बुझ्यो भने सरकारवालाले पनि बुझ्छ। र यो सत्कार्य हामी गर्दैछौँ, यसका विषयमा छलफल गरेर निचोड निकाल्नु जरुरी छ भन्ने कुरा मैले बुझेको छु। र मैले वनलाई समृद्धिका रूपमा चाहिँ गर्नुपर्छ भन्ने कुरा बुझेको छु। किन हामीसँग वन छ, वनभित्र वन ऐन निर्दिष्ट भएरै गर्नुपर्ने कामहरू धेरै छन्। कृष्णपुर नगरपालिकामा हामी प्रवेश गर्दै गर्दाखेरि हामीले यो बाणीको वन कार्यालयमा 60,000 बोट उत्पादन गर्यौँ। प्रति बोट 10 रुपियाँ त्यो वन कार्यालयलाई दिएर गर्थ्यौँ। त्यसमा हामीले मसला उत्पादन गऱ्यौँ, अमला उत्पादन गऱ्यौँ, तपाईँको चाहिँ तेजपत्ताहरू उत्पादन गऱ्यौँ र यसलाई चाहिँ हामीले कहीँ प्लान्टेसन गर्न खोज्यौँ र ऐश्वर्य सामुदायिक वनमा फाइनली लगायौँ, हामीले बेल लगायौँ। र केही यस्तो वनले निर्दिष्ट गरेका कुराहरू छन् जो चाहिँ हाम्रो उद्योगका कच्चा पदार्थ हुन सक्छ। हरियाली सामुदायिक वनमा हामीले बेत र बाँस लगाएका छौँ। बेत पनि भएको छ, बाँस पनि भएको छ। वनमै हुर्किने हर्रो बर्रो अमलाको चाहिँ कति महत्त्व रहेछ भन्ने कुरा त मैले यो मेरै भएपछि थाहा भएको। त्यसबाट त्रिफला चूर्ण बन्दो रहेछ, यति महँगो हुँदो रहेछ त्यो हामीले किन्दाखेरि हामीले थाहा पायो नगरपालिकाले। भने त्यो गर्ने कुरामा के गाह्रो छ? किन सामुदायिक वनहरू अथवा वैज्ञानिक वनहरू यसका पछि लागेका छैनन्? हो, यी यावत चाहिँ पर्यापर्यटनका कुराहरू छन्। यी यावत कुराहरूलाई वनसँग चाहिँ जोडेर चाहिँ समृद्धि कसरी गर्न सकिन्छ, तपाईँहरूको स्लोगन एकदम स्पष्ट छ, त्यसका पक्षमा पनि काम गर्नुपर्ने भएको अवस्था छ। अब सामुदायिक वन हुँदै त चुनाव हुन लाग्छ, वैज्ञानिक वन र दिगो वन भयो भने झन् के होला भन्ने कुरा चाहिँ तपाईँहरू आफै बुझ्नुहुन्छ। र त्यस कारणले र मैले अलिकति यो बोसोफलको कुरा पनि गरेँ। श्रीमान सचिवज्यू हुनुहुन्छ, डाइरेक्टर साहब हुनुहुन्छ, वरिष्ठ अधिकृतहरू पनि हुनुहुन्छ र अन्य कर्मचारी पनि हुनुहुन्छ। अब यो स्थानीय सरकार सञ्चालन 2074 स्थानीय तहलाई 10% रोयल्टी देऊ भन्छ, ऐनले बनाएको छ। अब प्रदेशको आर्थिक ऐनमा भएको कुरा फटाफट तिर्न चाहिँ सामुदायिक वनहरू तयार हुनुहुन्छ। अब हामीले त्यसलाई जोड गर्यो भने कुनै दिनुहोस् न भन्यो भने त्यो चाहिँ कहाँसम्म जान्छ, तलसम्म जान्छ। र एउटा यस्तो नेटवर्किङ छ हाम्रो सामुदायिक वनहरूको, र हामीले पनि त्यसैमा चाहिँ समृद्धि खोजेका हौँ। कृष्णपुर नगरपालिकाभित्र बस्ने कोही न कोही व्यक्ति कोही न कोही सामुदायिक वनको सदस्य छ। त्यसकारण त्यो सामुदायिक वनसँग हामीले समन्वय गरेर चाहिँ समृद्धिका कुराहरू, विकास निर्माणका कुरा गऱ्यौँ भने हरेक व्यक्तिहरू लाभान्वित हुन्छन्। र त्यो क्षेत्रमा कृष्णपुर नगरपालिका काम गर्न खोज्दैछ। अब वन विकासमा तपाईँहरूको 25% चाहिँ गर्नुहुन्छ, वन विकासमा गर्नुहुन्छ, जो 37.5% चाहिँ गरिबी निवारण, महिला सशक्तिकरणको कुरा छ। तपाईँहरूले त्यो 10% तिरिदिएको भए, त्यसमा म्याचिङ गरेको भए कति विकास र कति सशक्तिकरण हुन्थ्यो होला। तर समन्वय नै छैन। अब किन टाढा टाढा जानुहुन्छ, किन यसमा चाहिँ हाम्रो वनका चाहिँ अधिकारीहरूको त्यो कुराहरूमा चाहिँ एकदम स्पष्टता छैन।